हालत कस्तो भयो? यति धेरै भेडाहरू रहेछ यहाँ चाहिँ। अनि मौसम चाहिँ यस्तो छ। ठाउँदेखिको देखिने भ्यू चाहिँ यस्तो बबाल छ क्या। तब अनि यस्तो ठाउँको नाम चाहिँ के हो?
खम्बुले पाटी।
खम्बुले। यहाँबाट उहाँ पुग्नु कति लाग्छ?
यहाँदेखि? अब तपाईँलाई हेरी हेरी 4 घन्टा लगभग, हिँड्नु सक्नेलाई 3 घन्टा।
उचाइ 42,000। वाट्सअप गाइज, के छ त हालखबर? फेरि पनि आइसक्यो म तपाईँहरूको सामु अर्को नयाँ भिडियो लिएर। आज चाहिँ डे 3 को बिहानी हाम्रो यात्रा चाहिँ सुरु हुन लागिसक्यो। अहिले चाहिँ 5:30 भएको छ। अनि हामी बसेको ठाउँदेखिको देखिने भ्यू चाहिँ यस्तो बबाल छ क्या। तब अनि यस्तो यस्तो, अनि यता हिमाल देखिरहेछ। ए, त्यस्तो दामी हिमाल देखिरहेछ भने यता यस्तो, अनि यता पनि हिमाल देखिरहेछ। यताबाट चाहिँ घाम उदाउँदैछ हल्का। अनि यता कुहिरो, यस्तो कुहिरो छ यता। अनि यता सबै यस्तो बब्बाल देखिरहेछ। अनि अब चाहिँ हामी यहाँदेखि हिँड्नु लागेको। अब यहाँबाट चाहिँ हामी जानेवाला छौँ। अनि आजको हाम्रो यात्रा चाहिँ सभापोखरीसम्म नै हो। अनि उहाँ गएर बस्नेछौँ आज। अनि भोलि पर्सि पूजा गरेर हामी पर्सि चाहिँ फेरि यही ठाउँमा आउनेवाला छौँ। अनि पर्सि आएर चाहिँ निकर्सी चाहिँ हामी घरै पुग्नेवालामा छौँ। अनि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो बबाल छ है त। ल ल, अहिले यति नै, भरे फेरि बाटोमा के के हुन्छ देखाउनेवाला छु। अहिले यति नै। तेस्रो दिनको यात्रा चाहिँ सुरु भइसकिसक्यो। यता अगाडि अङ्कलहरू जाँदै हुनुहुन्छ। अनि बाटोको भ्यू पनि यस्तो दामी छ। त्यहाँदेखि आएको हामी चाहिँ अब यो डाँडा चट्टै कटेर उतापट्टिको त्यो पल्लो पल्लो त्यो डाँडा छ नि, हो त्यो डाँडातिर पुग्नुपर्ने होला। त्यस्तै छ डाँडा चाहिँ त्यहाँको, त्यही डाँडा पुग्नुपर्ने हो कि त्यहाँ पुग्नुपर्ने हो, बिर्सिसकेँ मैले चाहिँ। अनि आज छ मेन उकालो उकालो बाटो। हिजो चाहिँ त्यति धेरै उकालो थिएन, अब आज चाहिँ उकालो छ। अनि ल, अब भिडियो बनाउँदै बोल्नु अलिक अप्ठ्यारो हुन्छ होइन, त्यही भएर म चाहिँ अब बाटो बाटोमा खिच्दै जान्छु। अनि यस्तो छ डाँडा चाहिँ, त्यहाँदेखि यस्तो है, क्या खतरा। ल गाइज, अब चाहिँ एकैचोटि म भरे भेट्नेवाला छु। अनि हिमाल चाहिँ यता पनि हिमाल, उता पनि हिमाल, जता हेऱ्यो त्यतै हिमाल छ होइन। अनि पर थोरै हिउँ परिरहेछ त्यहाँ, त्यो चाहिँ हिमालै हो। तपाईँहरूले त्यस्तै फोनमा राम्रो देखिएन होला, र पनि एकदमै रमाइलो भइरहेछ। अङ्कलहरूको ग्रुप यता अगाडि हिँड्दै हुनुहुन्छ, अनि दाईहरूको ग्रुप पछाडि आउँदैछ, हिँड्नु सक्ने सक्ने दाईहरू पछाडि, अनि अङ्कलहरू अलिक अगाडि अगाडि, अब म बिचमा छु। ल यति नै, बाँकी म भरे देखाउँछु। हाम्रो तेस्रो दिनको यात्रा बिहानी अब उकालो सुरु भइसक्यो। सबै दाईहरू आउँदै हुनुहुन्छ। दाईहरू सबैजनाले हाई गर्नु। ल, पछाडि अझै आउँदै हुनुहुन्छ। अब हामी चाहिँ बेलुका 5 बजीसम्ममा कि कति बजी पुग्छौँ?
4, 5।
साढे
हाम्रो यात्रा सम्पन्न गर्नको लागि भरे 5 बजे चाहिँ हामी सभाको आसपासमा पुग्दैछौँ त।
ल।
अहिले खाम्बोलेको उकालो लागिनेछ है मित्र भाइ बन्धुहरू सबै।
ल अङ्कल सञ्जय।
ठिक छ, ठिक छ। अब उकालो सुरु भयो।
अहिले चाहिँ हामी खाजा खानु बसिरहेको छौँ। यहाँ यो ठाउँको नाम चाहिँ के हो?
खम्बुले पाटी।
खम्बुले।
खम्बुले।
अनि दाजु, कस्तो भइरहेछ?
म त एकदम फ्यान्टास्टिक छ भाइ। पहिला चाहिँ निकै समस्या भएको थियो, अहिले केही भएको छैन, एकदम बिन्दास।
यता दाजुलाई
अलिक समस्या छ नि भाइ, अलिक बिरामी बिरामी छु होइन।
केही गाह्रो त भएको छैन नि?
असहज भइरहेछ, चिसो चिसो लाग्दैछ।
यता दाजुहरू गलेर सुतिसक्नु भएको छ। यता अर्को टोली पनि भेटिसकेको छौँ हामीले चाहिँ। अनि यता दाजुहरू सबै। अब यहाँदेखि चाहिँ हामी घरतिर जाने हो, ए माथि माथि जाँदैछौँ है त।
लाज होइन क्या त, के
ल, मसँग आउनुभएको दाजु।
कुरानी र चिया खाइँदैछ।
कस्तो हुँदैछ दाजु यात्रा?
एकदम ठिक छ, एकदम हाम्रो रमाइलो टिम छ, रमाइलो टिमबाट हामी जाँदैछौँ। हामीलाई भगवान्ले एकदम नौबो सबैको जिउ चङ्गा पारेर तान्दैछन्, भोटाउँदैछन्।
कति बिरामीहरू त भएको हुनुहुन्न नि?
कोही छैन बिरामीहरू भएको अहिलेसम्म।
ल, अब यहाँदेखि हामी 1 घन्टा 2 घन्टामा चाहिँ खाना खाने ठाउँमा पुग्छौँ होला। त्यहाँदेखि उता बेलुका 2-3 बजीतिर चाहिँ वहीँ पुग्छौँ। ल यता। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ माथि सेलेले फेलेलेको मुनि छौँ। यो डाँडा कटेपछि चाहिँ सेलेले फेलेले आउँछ। अनि त्यहीँ माथि हामी खाना खाने। अहिले चाहिँ यहाँ सबैजना बसिरहेको छौँ। ल, अहिलेलाई यति नै। हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आइपुगिसक्यौँ। खाना चाहिँ यहाँ भन्यौँ। अनि यता अब हाम्रो बाटोको लास्ट खाना यहीँ होला। अब यस पछाडि सिधै बेलुका धाम पुगिन्छ नि। यता अङ्कलहरूलाई अलिक साह्रै भयो जस्तो, धेरै उकालो पर्यो। अब यहाँदेखि पनि थोरै उकालै छ उँभो। यता यस्तो छ। ल,
ल यहाँ आइपुग्यो ठ्याक्कै छ। यो के भन्ने ठाउँ हो बाजे?
थुम्की हो।
थुम्कीमा आइपुग्यो।
थुम्कीमा बाजे मलाई पानी चाहिँ थोरै दिने बेला भयो हो। ए हुन्छ हुन्छ, त्यसो भए। यताभित्र चाहिँ पुरै रहेछ। अनि यहाँ चाहिँ दोकान जस्तो पनि राख्नु भएको रहेछ बाजे। होटेलै रहेछ यता। ल यता चाहिँ एउटा याकको बच्चा रहेछ। अनि बत्तीको लागि चाहिँ पुरै सोलरको उयो गर्दो रहेछ। यहाँ चाहिँ दाजु कतिको भइरहेछ?
होइन, एकदम ठिक छ अहिलेसम्म। हामीहरूको मौसम पनि उसले पनि साथ दिइरहेको छ हामीहरूको, उसले पनि सबैलाई यहाँ हामी आज टिममा अहिलेसम्म हामीहरूको कुनैलाई केही भएको छैन। हामीहरूको उसले चाहिँ सुधार ठिक छ हाम्रो उसमा।
ल।
अक्सिजन पुरा छ अहिलेसम्म आइरहेको छ कि यहाँ।
बाजे, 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 यहाँबाट उहाँ पुग्नु कति लाग्छ?
खाना रेडी हुँदैछ। यहाँदेखि?
अँ।
अब तपाईँलाई हेरी हेरी 4 घन्टा लगभग, हिँड्नु सक्नेलाई 3 घन्टा, नभए 4 घन्टा, 5 घन्टा नै लाग्छ।
3 घन्टा। यो यो माथिको उकालो जाँदा ठिक कि तेर्सै?
तल्लो बाटो जानुहोस्, तल्लोमा जानुहोस्।
तेर्सो?
सेलेले तल्लोमा जानुहोस्, सजिलो छ। आखिर आज तपाईँहरू बेलुका पुग्ने मात्रै हो। अब धावा आइनु परेको छैन नि त।
अङ्कलहरू नि यहीँ आइपुग्नु भएछ त।
ए, उहाँहरू आइपुग्नु।
हामीले पर हिजो तपाईँहरू खाना खाएर हिँड्दै हुनुहुन्थ्यो नि। तपाईँहरू बसी अलिक यता बस्नुभयो, हामी यता बस्यौँ। आइपुग्यौँ हामी। हामी कति 6 बजी, 6:30तिर हिँडेको।
6:30तिर। तपाईँहरू कहाँ पार्टीमा बस्नुभयो? ए,
ल दाजु, हाम्रो खाना अब यहाँ चाहिँ अब हामी खानासाना खाएर जानेवाला छौँ। मलाई नि तिर्खा चाहिँ धेरै लागिरहेछ हौ, पानी खानु पर्यो। ल, हामी चाहिँ खाना खाएर बसिरहेको छौँ। यो चाहिँ पानी पऱ्यो अनि हामी चाहिँ ढाडो उकालो जाने भनेर बस्यौँ। दुई तिनजना अङ्कलहरू चाहिँ तेर्सो जाने भनेर गइसक्नु भयो। अहिले चाहिँ हामी चाहिँ उकालो जाने भनेर बसिरहेको छौँ। यहाँ चाहिँ पानी परेर बसेको बसै बसेको बसै 1 घन्टा 2 घन्टा पनि हुन लाग्यो। 11 बजी यहाँदेखि हिँड्ने भनेको थियौँ हामीले चाहिँ, 12 बजिसक्यो। अब चाहिँ पानी पानीमै यहीँदेखि हिँड्नुपर्छ जस्तो छ।
अब चाहिँ पानी पऱ्यो भने चाहिँ म भिडियो बनाउँदिनँ, पानी परेन भने चाहिँ म भिडियो बनाउँछु। त्यसैले अहिलेलाई यति नै, बाई बाई। हामी चाहिँ यहाँ माथि चेलेलेको उकालो जाँदैछौँ। अनि यो उकालो जाँदाखेरि चाहिँ यो बाटो जानुपर्ने रहेछ। अनि यहाँ चाहिँ एकछिन फोटो खिच्दैछौँ दाईहरू र हामी। अनि त्यहाँ माथि एउटा भेडा छ नि, त्यो भेडालाई कराएर यी सबै भेडालाई बोलाउँदैछ, लाइनै आउँदैछ भेडा। हेर्नु त। ल, अहिले यति नै, अब भरे भेटौँ है त। हामी चाहिँ जानुपर्ने चाहिँ यो उकालो चढेर रहेछ, त्यो पल्लो भिरबाट उतापट्टि सकिसकेपछि चाहिँ हामी हाम्रो उकालो जस्तै चढ्ने बाटो सकिन्छ। अहिले चाहिँ एकदमै चिसो छ यहाँ चाहिँ होइन। अनि अगाडि दाजुहरू जाँदै हुनुहुन्छ। आहा, कति राम्रो देखेको यो ठाउँलाई चाहिँ जलजला भन्दो रहेछ। अनि उताबाट आएको हामी चाहिँ यहाँदेखि उता उकालो चढेर जानुपर्ने। अनि यो चाहिँ याकको बच्चाहरू जस्तो छ, के भन्छ थाहा छैन। यस्तो राम्रो गरी मौसम खुलेको छ अहिले चाहिँ। ल, हामी चाहिँ धर्मद्वार आइपुगिसक्यौँ। यहाँदेखि पर जानु चाहिँ आधी घन्टा पनि लाग्दैन, कति 15 मिनट, 15 मिनट लाग्छ। यहाँ छौँ हामी चाहिँ। यहाँदेखि उकालो आउँदा चाहिँ एक प्राण ठ्याक्कै भयो, यस्तो छ। अनि हामी आउँदा चाहिँ यो बाटो होइन, त्यो माथिको बाटो घुम्दै घुम्दै आएको। ल, अहिले यति नै। अब यहाँदेखि पूजासुजा गरेर यहाँदेखि पर जानेवाला छौँ है त। उचाइ 42,000 प्लास्टिक खस्छ साथी। उताबाट यस्तो, अब त्यहाँ गएर कहाँनिर हो? ऊ त्यो खोप्रोमा होला जानुपर्ने हो त्यहाँ। अब यहाँदेखि 15 मिनट ल है त, अहिले यति नै। मेरो खुट्टाको हालत यस्तो भयो। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँ आइपुग्दा चाहिँ पानी नै पानी परेको थियो र केही भिडियोहरू बनाउनु पाइनँ। अनि यहाँबाट चाहिँ यति धेरै भेडाहरू रहेछ यहाँ चाहिँ। अनि मौसम चाहिँ यस्तो छ। खोला चाहिँ यहाँ माथि नुहाउने खोला चाहिँ यता हो। अनि यहाँ दाईहरू पनि हुनुहुन्छ। कहाँदेखि आउनुभयो दाईहरू?
हामी पालिकाभित्रबाट।
ए, यहीँबाट हो?
5को, कसै 2को, 2को।
आजै आइपुग्नु भएको हो कि हिँडेर?
आज हामी आजै।
घर?
हिजो तल हुँदोसम्म आयो।
ए, 2 दिन भयो जस्तै।
हजुर, 2 दिन भयो।
यो चाहिँ कहाँ भेडा चाहिँ यहीँ उयो
यही 5 नम्बर वडा भनौँ न,
उयो अङ्कलले नै हो कि के हो? थोरै रहेन त भेडा पनि।
उहाँहरूकै मारेको हो?
कतिवटा मार्यो?
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
हामी तेह्रथुम, मेनछ्याम गाउँपालिका। अब दुईजना मेनछ्याम गाउँपालिका, उता दाइहरू लसुनेदेखि। अनि हाम्रो टिम चाहिँ धेरै थियो कि, छोडिँदै छोडिँदै आयौँ कि, अनि दुईजना चाहिँ आइपुग्यौँ अरू। ल, ल गाइस, आजलाई चाहिँ यति नै। अब भोलि देखाउँछु। कहाँ जानुभएको त?
त्यो पर मात्रै हो।
यहाँ ऊ। आजलाई चाहिँ यति नै। अब म भोलि देखाउनेवाला छु। अहिले यति नै। Bye bye. मेरो फोन पनि चार्ज सकिसक्यो। Bye bye.